म गैर आख्यानको मान्छे परेँ र के बोलौँ र कसो बोलौँ भइरहेको छ, अहिले विषय छान्न सकेको छैन। तर आज पुसको 26 गते, भोलि 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती पर्छ। मलाई लाग्छ त्यसमा फोकस गर्नु जस्तो लाग्यो। यहाँ पोखरामा पृथ्वी चोक पनि छ। लडाइँमा हार हुन्छ। हामी जित्नेको कोणले मात्र हेर्छौँ, हार्नेको कोणले हेर्दैनौँ। महाभारतको लडाइँमा बर्बरिकले जसरी हेऱ्यो त्यसै गरी हामी सबैजना युद्ध क्षेत्रलाई हेर्छौँ। तर किन रामले चाहिँ लक्ष्मणलाई अन्तिम समयमा रावणसँग उपदेश लिन भनेर पठाए? किनभने रावण रामायणको सबैभन्दा ठुलो विद्वान पात्र हो। पृथ्वीनारायण शाहसँग लडाइँ लड्दा जयप्रकाश मल्लको हार भयो, तर पृथ्वीनारायण शाहलाई पूजा गर्दा सम्झिँदा जयप्रकाश मल्ललाई बिर्सिने हो भने मलाई लाग्छ हामी सही ठाउँमा उभिँदैनौँ। जयप्रकाश मल्ललाई जब घाट लगियो बित्न लागेको बेलामा, त्यति बेला जयप्रकाश मल्लले पृथ्वीनारायण शाहलाई एउटा उपदेश दिएको छ। त्यहाँ उपदेश नै पनि भनेको छैन, पृथ्वीनारायण शाहले मेरो गुरु पनि भनेको छैन, तर त्यहाँ एक लाइन के भनेको छ भने तिमीलाई पनि हैमाल्याहरूले धोका दिनेका छन् भनेको छ। यो बाबुराम आचार्यको पृथ्वीनारायण शाहको संक्षिप्त जीवनीको पेज म गलत होइन भने पेज नम्बर 139 मा छ। हैमालय भनेको अहिलेको हामी पुरानो काठमाडौँका मान्छेहरूले भैमाल भनेको मनरा गोठाटार भेगलाई भन्छौँ, त्यो भनेको काठ हो। त्यसै कारण पृथ्वीनारायण शाहले त्यो आज्ञालाई एक किसिमले सिरोपर गरे। मैले सिरोपर गरेँ भनेर कहीँ पनि लेखिएको छैन, तर उनले सिरोपर गरेका थिए भन्ने कुरा थाहा कहाँबाट हुन्छ भने एक लाइन 2005 सालमा छापिएको भीमभक्त मानसिंह बस्नेतको किताबमा भएको एक लाइनबाट थाहा हुन्छ। त्यसमा के भनेको छ भन्दा सेकेन्ड वर्ल्ड वारभन्दा अघिसम्म चाहिँ काठको मान्छेलाई नेपाली सेनामा भर्ना लिइँदैन। त्यति बेला सिपाहीहरू पुगेनन्, त्यसै भएर भर्ना लिन सुरु गरियो। मैले जयप्रकाशलाई किन पनि सम्मान गर्नुपर्छ भन्छु भने यति बेलाको नेपालमा झन् बढी बुझ्नुपर्छ। जयप्रकाश मल्लले आफ्नो देश जोगाउनलाई जुन सङ्घर्ष गरे त्यो त भक्तपुरको रणजित मल्लले गरेनन्, त्यो त पाटनको तेजनरसिंह मल्लले गरेनन्। जयप्रकाश मल्लको राज्य कान्तिपुर छ, कान्तिपुर राज्यलाई चाहिँ टुक्र्याएर टुकुचाको पूर्वपट्टिको 5वटा गाउँको राजा जयप्रकाश मल्लको भाइलाई बनाइदिए काशीराम थापाले, राज्य टुक्रियो। अनि आफ्नो रानी कुमुदिनी देवीले जयप्रकाश मल्ललाई गद्दीबाट निकालेर चाहिँ छोरालाई राजा बनाइदिए। त्यसपछि ज्यान जोगाउन भाग्नु पर्यो र भागेर गुहेश्वरीको मन्दिर परिसरभित्र शरण लिनु पर्यो। ती दुइटै ठुला ठुला पहाडहरू नागेर आएर जयप्रकाश मल्ल फेरि राजा भए। र नेवारहरू त लड्ने जात होइन बेसिकल्ली, बाबुराम आचार्यले त्यो लेखेकै छ। बाबुराम आचार्यले के लेखेको छ भने एउटा मान्छेलाई लोलसोलले हानिन्थ्यो हनुमन्तीको किनारमा, अनि एउटा अलि सुलह गर्नु पर्यो भने एउटा चाहिँ हारेको पक्षको एउटा अलि धेरै पाको उमेरको महिलाले आएर जित्नेको दरबार अगाडि आएर छाती पिट्नु पर्थ्यो, रुनु पर्थ्यो, झाँक्रो फिजाउनु पर्थ्यो, त्यसपछि सम्झौता हुन्थ्यो भनेर लेखेकै छ। त्यसै कारण उनले अहिलेको भाषामा भन्दाखेरि गढवाल र पुरानो भाषामा भन्दा नगरकोट, अहिले त नगरकोटीहरूलाई शिल्पी मानिन्छ, क्षेत्रीयहरू नै हो, नगरकोटीहरू झिकाउनु पर्यो। त्यसपछि जयप्रकाश मल्ललाई इतिहासकारहरूले के आरोप लगाए भने मन्दिरको गजुर, सुनको गजुर र देउताको गरगहनाहरू राति राति चोर पठाएर चोर्न लगाए। यो त सुन्दरानन्द बाँडाको तीर्थन्त सौन्दर्य गाथामा लेखिएकै कुरा हो, मैले बनाइराखेको छैन। तर के जयप्रकाश मल्लले साँच्चै साँच्चै नै चोर्न पठाएको हो त? आफ्नो खल्ती भर्नलाई त होइन, त्यो त सिपाहीलाई तलब दिनलाई हो। 2500 वर्ष अगाडि पेरिक्लिजले पेलोपोनेसियन वारको बेलामा ग्रिसका सबै मन्दिरहरूबाट चाहिँ सुनहरू झिक्यो, सबै गरगहनाहरू झिक्यो क्रिस्चियन धर्म आउनुभन्दा अगाडिका मन्दिरहरूबाट, र त्यसलाई थसिडाइसले सबैभन्दा राम्रो सुकार्य भनेर भने। जयप्रकाश मल्ललाई किन निन्दा? त्यसैले मलाई लाग्छ जयप्रकाशलाई नसम्झिको आज हामीले जितेर जितिने भूभाग अब छैन यो संसारमा। जोगाउनु पर्ने हाम्रो दायित्व छ। त्यति बेला हामीले साँच्चै नै रेस्पेक्ट गर्ने हो भने जयप्रकाश मल्ललाई गर्नुपर्छ भन्ने म ठान्छु, एउटा कुरा होइन। दोस्रो कुरा, अब जयप्रकाश मल्लमै जाउँ होइन। जयप्रकाश मल्लले काशीराम थापालाई कटाइदिए, काटिदिए भुवनेश्वरीमा होइन, काटिदिए, त्यसै कारण त्यो भएको हो। अनि पछि जब घाटमा जयप्रकाश, सबैले सुनेकै एउटा लाइन छ, जयप्रकाशलाई के चाहिन्छ भनेर पृथ्वीनारायण शाहले सोधे। सोद्धाखेरि जयप्रकाशले भने मलाई चाहिँ एउटा छाता र एक जोड जुत्ता चाहिएको छ। यसको अर्थ धेरैले बुझ्नुभयो होला, नबुझ्ने जसले बुझ्नु भएको छैन उहाँहरूलाई म भनिदिन्छु, त्यो जुत्ता भनेको राज्य हो र छाता भनेको त्यसमाथिको अधिकार हो। पृथ्वीनारायण शाहले दिएन, दिने कुरा पनि थिएन। छाताको कत्रो ठुलो महत्त्व छ होइन, दिएन। अनि आफ्नो छाता आफैले बोकेर हिँड्नुपर्छ, अर्कालाई बोक्न लगाउने होइन, अर्काले बोकेको छाता ओढ्ने होइन भनेर योगी नरेन्द्रनाथले भन्दाखेरि, वीरेन्द्रलाई भन्दाखेरि योगी नरेन्द्रनाथलाई चाहिँ 4 महिना जेल हालियो र त्यसपछि जेलबाट छुटेपछि गोरखपुरमा गएर अवैद्यनाथको गोरखपुरको गोरखनाथको मठमा शरण लिनु पर्यो र त्यहाँ काफी ठुलो पीडा खानु पर्यो। ब्लेडले छाला पनि चिरिदिए, नुन पनि हालिदिए। अनि छाताको कुरा त्यस्तो साह्रै ठुलो महत्त्व हुन्छ, ठुलो महत्त्वको कुरा छ, जयप्रकाशको कम छैन। अब त्यसपछि पृथ्वीनारायण शाहले दुवै एङ्गलबाट हेर्नुपर्छ, मेरो भनाइको मतलब सम्यक दृष्टिकोण राख्नुपर्छ। पृथ्वीनारायण शाहले किर्तिपुरमा नाक काटे भन्ने कुरा एउटा प्रसङ्ग आउँछ। पृथ्वीनारायण शाह लडाइँमा मार्न नै आएको, नाक काट्नु, कान काट्नु, अङ्गभङ्ग गर्नु त लडाइँको स्वाभाविक नियम हो। पृथ्वीनारायण शाहले गरेको कुरामा कुनै ठुलो कुरा भएन, एक्जाजेरेसन भयो होइन, त्यति मात्रै हो। सतधारी नाक हुनलाई त कति ठुलो अपरेसन हुनु पऱ्यो नि, एउटा नाकको तौल त 25 ग्रामभन्दा बेसिकली धेरै हुँदैन ग्राममा लाने हो भने होइन। तर यो नाक काटेको प्रसङ्ग जुन छ यो एसियाटिक सोसाइटीको जर्नलमा पादरी जिसेपीले लेखेको हो, प्राइम सोर्स त्यही नै हो, अर्को सोर्स छैन, अरू सबै त्यसलाई रिसाइकल गरेका कुराहरू हो, सेकेन्डरी डाटाहरू हो। अनि त्यो कुरालाई गरिरहँदाखेरि त्यही आर्टिकलमा लेखेको एउटा लाइनको ख्याल के गरिँदैन भने जिसिपीले के लेखेको छ भन्दाखेरि दोस्रो पल्टको चाहिँ किर्तिपुरको जब लडाइँ सकियो, त्यो लडाइँ सकिएपछि त्यहाँ म पुगेको थिएँ किर्तिपुर। पुग्दाखेरि जयप्रकाश मल्लले चाहिँ किर्तिपुरेहरूलाई रुखमा झुन्ड्याइदिइराखेका थिए, थुप्रै किर्तिपुरेहरू। अब जुन किर्तिपुरेहरूले बहादुरी देखाएका छन्, गोर्खाली सिपाहीहरूलाई लखेटेर पठाएका छन्, तिनीहरूलाई त खादा र मालाले अभिनन्दन गर्नु पर्थ्यो, तिनीहरूलाई त दोसल्ला र चौसल्लाले ओढाएर रथयात्रा गर्नु पर्थ्यो होइन। पृथ्वीनारायण शाहले किन नाक काटे होलान् भन्दाखेरि एउटा अनुमान के गर्न सकिन्छ भन्दा अघिल्लो लडाइँमा सुप्रताप शाहको एउटा आँखा ड्यामेज भएको थियो होइन। तर जयप्रकाश मल्लले जितेको मान्छेहरूलाई बदला लिँदाखेरि त्यसरी झुन्ड्याउँदाखेरि त्यसको आधार के थियो भन्ने त कहीँ पनि फेला पर्दैन। जयप्रकाशले किन त्यसो गरे होइन?
त्यसैले इतिहासलाई त्यसमा त के आधार देखिँदैन, उनको एउटा मुड मात्रै देखिन्छ भने काशीराम थापालाई काटेकोमा त एउटा कारण छ होइन, तर कीर्तिपुरहरूलाई मारेकोमा कुनै पनि केही पनि कारण देखिँदैन। त्यस कारण इतिहासलाई जहिले पनि सम्यक कोणले हेर्नुपर्छ। वाटरलूको लडाइँ भयो, नेपोलियन हारे, ड्युक अफ वेलिङटनले जिते। तर लडाइँका इतिहास लेख्ने मान्छेहरूले टाढाबाट सीमाको नागी, हिमालको के अरे पहाडको नागीमा बस्नेहरूले हेर्ने लडाइँको सिन र ड्युक अफ वेलिङटनले नेपोलियनलाई हेर्ने सिन, हेर्ने एङ्गल फरक हुन्छ। त्यस कारण सम्यक दृष्टिकोण राख्नुपर्छ भनेर म ठान्छु होइन, एउटा कुरा। अब आजको बेला आज आउँ, आजको सिन हेरौँ। आजको सिनमा के छ भन्दाखेरि भक्तपुरमा जब पृथ्वीनारायण शाहले एट्याक गरे त्यति बेला त्यो पूर्वपट्टिको श्यामा सिंहको एरियाबाट पृथ्वीनारायण शाह ढोकाबाट पस्या हो। पस्नुभन्दा अगाडि नै श्यामा सिंहदेखि अहिलेको दरबार स्क्वायरसम्म, भक्तपुरको दरबार स्क्वायरसम्म आगो लाग्यो होइन। त्यो आगो लाग्यो त पृथ्वीनारायण शाहले लगाएको थिएन, पृथ्वीनारायण शाह पस्न नसकोस् भनेर आगो लगाउन लगाएको तेज नरसिंह मल्लले। त्यसै भएर समात्ने बित्तिकै पृथ्वीनारायण शाहले जेलमा हाले तेज नरसिंह मल्ल। अरूलाई केही पनि गरेन, जेपिएस पनि केही पनि गरेन, रणजित मल्ललाई पनि केही पनि गरेन, तर तेज नरसिंह मल्ललाई जेलमा हालेर त्यसपछि सदाशिव चोकमा जिन्दगीभरि त्यहाँ बस्ने गरेर थुनिए होइन। आज मलाई लाग्छ आजको सिनको कुरा गर्दैछु, मैले आगोको कुरा त्यसै उठाएको छैन। भेनेजुएलामा मदुरोलाई जेल लगियो, भेनेजुएलाबाट जेल लगियो कारण होइन। आज कसैले आएर हेलिकप्टरबाट 3जना नेतालाई उठाएर यहाँबाट हेलिकप्टरमा हालेर लगेर ग्वान्तानामो बेमा लगेर राखिदियो भने पनि कुनै नेपालीले सार्वभौमसत्तामा दखल भयो भन्ने ठान्दैन। 3टा नेता गएकोमा 7 रातसम्म दीपावली गर्छन्। त्यति मान्छेको मनमा आक्रोश, त्यति मनमा आक्रोश छ। ठगै, लमजुङको ठगै भन्ने गाउँको 73 वर्षको भक्ति थापा गएर नाला पानीमा लट्याएको थियो। 77 वर्ष पुगेको मान्छेले 76जना मान्छे मरेकोमा नैतिक जिम्मेवारीसम्म पनि लिँदैन। कुन हदसम्मको कुरा हो? 70जना मान्छे स्टेडियममा मर्दाखेरि पञ्चायतकालमा एउटा मन्त्रीले केही गर्दै नगरेको, भिराउँदै नबिराएको अवस्थामा, थाहै नभएको अवस्थामा स्टेडियममा 70जना मान्छे मर्दाखेरि नैतिकताको आधारमा राजीनामा दिनु परेको थियो। 28 सालमा सिंहदरबार आगलागी हुँदा, 28 साल 30 साल, सरी 30 सालमा आगलागी हुँदा कीर्तिनिधि विष्टले त्यो बेलाको प्रधानमन्त्री राजीनामा गर्छु भन्दा तिमीले आगो लगाएको राजीनामा दिनु, के आधारमा राजीनामा दिनु तिमीले भनेर वीरेन्द्रले भन्दा कीर्तिनिधि विष्टले राजीनामा गरे। आज सिंहदरबारमा आगो लाग्दा पनि कसैले यत्रो सहर आगो लाग्दा पनि कुनै जिम्मेवारी लिँदैन। अब हेर्नुहोस्, अब नयाँ पुस्ताको कुरा हो, पुरानो पुस्तामा नजाउँ होइन एकछिन। यो सारा म त 75 जिल्लावाला नै हुँ, 75 जिल्लालाई नै मान्छे हुँ, मान्ने मान्छे हुँ। किनभने यो जेरीम्यान्डरिङ, माओवादीको जेरीम्यान्डरिङका लागि नवलपरासी र परासी र नवल छुट्याएर अनि रुकुम पूर्व र रुकुम पश्चिम गराएको मात्रै 75 जिल्लावालै हुँ म। र 75 जिल्लाका मानिसहरू जब काठमाडौँमा गए जीविकोपार्जन गर्नु पर्यो भन्दाखेरि फुटपाथमा व्यापार गर्ने मान्छे 1 लाख मान्छेलाई काठमाडौँको नगरपालिकाले हटायो, फुटपाथबाट झिक्यो। एउटा पसलेको पछाडि अरू 3जना मान्छे आश्रित हुन्छन् सामान्यतया, किन बाबुआमा दुईटा छोराछोरी भन्दाखेरि 1 लाख मान्छे हटाउँदा 4 लाख मान्छेको जीविकोपार्जनको बाटो गयो, सिद्धियो होइन। अब के भयो भन्दाखेरि तपाईँले बाम स्टोकरको एउटा उपन्यास पढ्नुभयो होला, तिलस्मी उपन्यास, जसको नाम हो ड्राकुला। उपन्यास नपढेको भए पनि सिनेमा हेर्नुभयो होला। ब्राम स्टोकर चाहिँ काल्पनिक पात्र भए पनि त्यो साँच्चीकैको पात्रमा आधारित हो, त्यो भ्लाद टेपिस भन्नेमा आधारित हो, होइन? र त्यो अहिलेको रोमानियाको वालिसियाको शासक हो। त्यसले के गर्यो, फुटपाथ र वालिसियालाई जोडिरहेको छु, बुझिदिनुहोस् कि। भ्लाद टेपिसले के गर्यो भने देशभरि माग्नेहरू भए, देशको बेइज्जत भयो, यी गरिबहरूलाई कहिलेसम्म पाल्ने भनेर दरबारमा सबैलाई सामूहिक भोजनको लागि निम्त्यायो। जब सबै माग्ने दरबारभित्र पसे, ढोका बन्द गरेर आगो लाग्यो। काठमाडौँको फुटपाथबाट 4 लाख मान्छेलाई जुन निकालियो नि, त्यो मैले ठ्याक्कै भ्लाद टेपिसले दरबारमा आगो लगाएको सम्झेँ। एउटाको कारणले सहकारीको बजारको सहकारी सबै चौपट भए। अनि ती चाहिँ 1 लाख मान्छेले दिनको 15 रुपियाँ भए पनि, दिनको 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ भए पनि सानो सानो ब्याङ्कको स्तर सहकारीहरूमा पैसा जम्मा गरिरहेका थिए, क्यापिटल फर्मेसन भइरहेको थियो, पुँजीमा हिटमा करेन्सीमा हिट आइरहेको थियो, होइन, करेन्सी कुदिरहेको थियो भने हाम्रो पैसा बलियो भइरहेको थियो, हामी समृद्ध भइरहेका थियौँ। सारा सहकारी डुबे, लाखौँ मान्छे डुबेर कतार गए। अनि काठमाडौँ यस्तोमा परिणत भयो। त्यो लामो दूरीमा तपाईँहरू हेर्नुहुन्न, अगाडि मात्र हेर्नुहुन्छ। लामो दूरीमा के भयो भन्दाखेरि हामीले बोधविक्रम अधिकारीको दन्त्यकथामा जे पढ्थ्यौँ, असुर छ एउटा, सबै गुलजार छ, सारा सहर झके झकाउ छ, सुनले हिरा मोतीले भरिएको छ, एउटा असुर छ, सारा सहर हेर्दै कस्तो कस्तो राम्रो छ, तर मान्छे कोही पनि छैन। काठमाडौँ त्यसमा परिणत हुँदैछ। खल्चा बनिरहेको छ, पुरानो ढुङ्गेधाराको उत्खनन भइरहेको छ, होइन? मलाई राम्रो लाग्छ, अवश्य राम्रो लाग्छ। बगैँचाहरू बनेका छन्, सबै बनेका छन्, तर कसको लागि? किनभने मान्छे त खाली हुँदैछ। भन्दाखेरि म कस्तो देख्छु भने जस्तो आज नेताहरू 3 जना लाँदाखेरि दीपावली 7 दिन हुन्छ भनेर भने, नयाँ पुस्ताले राज्य शासन आफ्नो हातमा ल्यायो भने मलाई लाग्छ 7 दिनसम्म नेपालमा आगो लाग्छ। कुनै पनि होराइजन छैन, कुनै होराइजन छैन, कुनै सोच छैन, कुनै प्लान छैन। प्रस्पेरिटीको लागि सूक्ष्मभन्दा सूक्ष्म स्तरमा अर्थ व्यवस्थापन गर्न नसक्ने हो। आज अर्बौँ रुपियाँ खर्च गर्न नसकेर काठमाडौँ नगरपालिकामा बसिरहेको छ, खर्च गर्न नसकेर। के त्यसलाई सफल मान्छे ठान्ने? मैले त नयाँ पुस्ताको व्यक्तिमा केन्द्रित छैन, नयाँ पुस्ताको प्रतिनिधिलाई मैले भनिरहेको छु, त्यसलाई सफल मान्ने? अर्बौँ रुपियाँ परिरहेको छ। त्यसैले मलाई लाग्छ कि हामी अहिले बडो अन्यलको अवस्थामा छौँ, होइन? एकजनाले मलाई भर्खर भन्नुभयो, मैले कुनै बेला बोलेको एउटा प्रसङ्ग कतै भिडियोमा हेरेर, तपाईँले उल्टो कोट लाउने कुरा, नेपालीहरूले उल्टो कोट लाए भनेर भन्नुभएको थियो मलाई उहाँले। म तपाईँलाई एउटा कुरा भन्छु। 2028 सालको माघ 28 गते म केटाकेटी मान्छे थिएँ, एउटा कार्यक्रम आयोजना भएको थियो नेपालको शिक्षालाई लिएर। त्यो मञ्चमा सूर्यबहादुर थापा पनि हुनुहुन्थ्यो, कीर्तिनिधि विष्ट पनि हुनुहुन्थ्यो, त्यो बेलाको शिक्षा मन्त्री ज्ञानेन्द्रबहादुर कार्की पनि हुनुहुन्थ्यो, त्यो बेलाको सहायक शिक्षा मन्त्री कृष्णराज अर्याल पनि हुनुहुन्थ्यो। त्यो मञ्चमा मलाई लाग्छ टियुको भिसी त्रिलोकनाथ उप्रेती पनि हुनुहुन्थ्यो र त्यो मञ्चमा शङ्करदेव क्याम्पसको शङ्करदेव पन्त पनि हुनुहुन्थ्यो। र शङ्करदेव पन्तले नयाँ सिर्जनाको घोर विरोध गर्नुभयो, एकदमै विरोध गर्नुभयो। शङ्करदेव पन्त नेपालको पहिलो degree college Nepal National College जो अहिले शङ्करदेव क्याम्पस छ, त्यसको संस्थापक, त्यसको प्राध्यापक भने कीर्तिनिधि विष्ट पनि हो, त्यसको प्राध्यापक भने ज्ञानबहादुर कार्की पनि हुनुहुन्थ्यो। र ज्ञानबहादुर कार्कीले के भन्नुभयो उठेर भने, बुढाहरूले यो कुरा बुझ्दैनन्, बेला आउँछ अनि बुझ्छन्, चुप लागेर भाषण नगरेर बसै हुन्छ। मलाई एउटा मन्त्रीले त्यो एजमा भएको मान्छेलाई बडो रुड किसिमले एन्सर गरेको मैले सुनेर डाइजेस्ट गर्न सकेँ।
तर बेला आज यस्तो भयो कि दुई पुस्ता नयाँ सिर्जना सिद्धि। नेपालीहरूको आइक्यू एक्सट्रिमली लो छ। आज मलाई अहिले भर्खर एउटा म्यासेज आएको छ, विनायक श्रेष्ठले कालापानी लिम्पियाधुराको सट्टामा चिकन नेक नेपालले मागे हुन्छ भनेर भने। बुद्धिनारायण श्रेष्ठ हिजो दिप कुमार उपाध्यायले पनि त्यही कुरा भन्नुभएको थियो, गिरिजा पुत्रीले पनि त्यही कुरा भन्नुभएको थियो। इन्डियाले हामीलाई चिकन नेक दिन्छ, अझ चिकन नेकको यत्रो नेपालीहरूको आइक्यू यस्तो लोएस्ट छ कि यति यति घटिया छ कि यो नयाँ आएको कुरा भन्नुभएको छ। दिन्छ यस्तो केटाकेटी कुरा गर्ने, बच्चा कुरा गर्ने बुद्धिनारायण श्रेष्ठ जस्तो मान्छेले, जो नेपालको आजै एक मात्र टोपोग्राफिक एक्सपर्ट, जसलाई सिमानाको सबै प्राइमेरी डाटा फिङ्गर टिप्समा जसको हातमा छ। त्यसपछि हामी कहाँ एउटा कुरा के भयो भन्दाखेरि विदेशी युनिभर्सिटी र कलेजसँग हाम्रो एजुकेसन कम्प्याटिबल हुनुपर्छ भन्ने नाममा हामी कहाँ सबै वेस्टर्न मेथोडोलोजी हामी कहाँ भित्र्याइयो। हामीले लेखेको थेसिसमा, चाहे पोस्ट ग्रेजुएसनको थेसिस होस् चाहे पिएचडीको थेसिस होस्, त्यसमा खैराहरूको नाम उल्लेख नगरिकन बनेको थेसिसलाई मान्यता नदिने चलन आयो। जे मेथोडोलोजी उसले अपनाउँछ त्यही कुरा गर्दाखेरि हामीले हाम्रो रुट बिर्स्यौँ। जुन रुट बिर्सेको उहाँको आक्रोश, he is angry young man, है, जसमा उहाँको आक्रोश होइन, he is like a fire. अघि सबै जलाइदियो, सबै आगो लगाइदियो, लङ्काको रावणको लङ्का जलाइदियो जस्तो भएको छ उहाँलाई। त्यसै भएको छैन, होइन, त्यसै भएको छैन यो कुरा होइन। चाइनिजहरूले अहिले के गरिरहेको छ भन्दाखेरि उनीहरूको सबै साइन्टिफिक नन साइन्टिफिक थेसिसमा, सबै थेसिसहरूमा मैले पढेकै हुँ योहरूमा खैराहरूलाई तल रेफरेन्समा राख्दै नराख्ने, त्यसमा पश्चिमले आपत्ति उठाइरहेको छ। त्यसकारण हामीले हाम्रो थेसिस, हाम्रो लेख, हाम्रो पोस्ट ग्रेजुएसनको, हाम्रो पिएचडीको, हाम्रो सबै किसिमको थेसिसहरूमा हामीले नेपाल र नेपालीलाई नै ठाउँ दिने वातावरण बनायौँ र त्यसको आधारमा हाम्रा विचारहरू, हाम्रा चिन्तनहरू, हाम्रा मूल्यहरू, हाम्रा मान्यताहरू होइन, हाम्रा गन्तव्यहरू, हाम्रा लक्ष्यहरू, हाम्रा दृष्टिकोणहरू चाहिँ हामीले स्थापित गर्ने कोसिस गऱ्यौँ भने हाम्रो पहिचान, हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाभिमान जोगिन्छ। मलाई यति नै भन्नु छ, बिदा दिनुहोस्।
Thank you Saroj. नमस्कार सबैजनालाई। मेरो नाम अक्षय अधिकारी। अब यो हजुरले अघि जे कुराहरू चाहिँ म यहाँ यो मेरो पहिलो लेख हो। त्यसकारण मेरो लागि म आफै पनि सौरभजीको ठुलो प्रशंसक हुँ र पाठक पनि हुँ। अनि म काठमाडौँमै भएको र उहाँको पनि घर काठमाडौँमै भएको हुनाले आजभन्दा 10 वर्ष जस्तो अगाडि मैले उहाँको एउटा किताब पढिसकेपछि मलाई जसरी भए पनि सौरभजीसँग भेट्न मन लाग्यो भनेर एकजना हाम्रो म्युचुअल साथी हुनुहुन्थ्यो, उहाँलाई भनेर अनि म उहाँ सौरभजीसँग भेट्न गएको थिएँ। त्यो एउटा सम्झना थियो हाम्रो दसौँ वर्ष अगाडिको। र त्यसपछि दैव संयोग फेरि अस्ति असहमति 5 जुन आयो, त्यसपछि फेरि हाम्रो भेट भयो। अनि यसपछि अनि भूपेन्द्रजीको कारणले गरेर अब सबैजना हामी यहाँ स्टेजमा छौँ। First of all Bhupendraji, thank you very much for arranging all this. र यहाँहरू शनिबारको बिहान समय लिएर आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब म के, यो मेरो पहिलो यस्तो कार्यक्रम हो अनि म यहाँ आउँदासम्म पनि म के बोल्ने भन्ने मलाई थाहा थिएन, तर पहिले एकछिन उहाँसँग विद्वान वर्गको सुनिसकेपछि मैले यहाँ नोट टिप्न मौका पाएँ र सायद म त्यसैमा अलिकति बुझाइ अथवा अलिकति कम्प्लिमेन्ट्री चिजहरू र त्यही विषयमा नै अलिकति अलिकति बढी कुरा गरौँ भन्नेमा छु। सो सुरु गर्दाखेरि जयप्रकाश मल्ल र पृथ्वीनारायण शाहको कुरा गरौँ। एउटा कुरा के बुझेँ मैले भन्दाखेरि जुन काठमाडौँ भ्याली हो र जुन नेवारी सभ्यता हो र जुन मल्लहरूको राज्य हो, यो सिभिलाइजेसनको निम्ति अथवा सभ्यताको निम्ति जे जे चाहिन्छ त्यो सबै नै हाम्रो सभ्यताको रूपमै थियो। र जब सभ्यता एउटा जेनिथ भन्छ, सबैभन्दा सभ्यताको उत्कृष्टता, सभ्यताको उत्कृष्टता के हो भने तपाईँले आफ्नो बच्चा बच्चीलाई सेनामा पठाउनुहुन्न, तपाईँलाई सेनाको आवश्यकता रहँदैन जब सभ्यता सबैभन्दा उच्च हुन्छ। त्यसकारण जुन प्रोटेक्टेड हाम्रो नेपाली राज्य थियो, नेपाली सभ्यता थियो, त्यो आफैलाई नै पनि आफ्ना बच्चा बच्चीलाई स्ट्यान्डिङ आर्मी बनाएर अथवा फार्मर आर्मी जुन सैनिक र किसान एउटै हुन्थ्यो त्यो पनि थिएन। त्यसै कारणै हाम्रो कल्चरमा अथवा उहाँहरूले जुन सभ्यतामा चाहिने चिजहरू जे जे दिनुभयो त्यो उनीहरूको स्टाइल थियो। तर जब पृथ्वीनारायण शाहहरूको समय आइसकेको थियो त्यतिखेर एउटा विसफुल थिङ्किङ हुन्छ। जयप्रकाश मल्ल मेरो विचारमा was more on wishful thinking कि म जसरी भए पनि मेरो देश बचाउँछु भन्ने विसफुल थिङ्किङमा हुनुहुन्थ्यो उहाँ। र Prithvinarayan Shah was more real politic भन्छ, उहाँलाई थाहा थियो कि हुन के लाग्छ भनेर, र सायद उहाँको आफ्नै भ्रमणले पनि देखाइसकेको थियो पहिले पनि। त्यसकारण जब 1779मा नुवाकोट राज्य लिनुभयो उहाँले, त्यसपछि काठमाडौँ लिनलाई झन्डै 26 वर्ष जुन सिज काठमाडौँको जुन वरिपरिको सबै त्यो नाकाबन्दी गरेर 26 वर्षसम्म एउटा enemy at the gates Jayaprakash मल्लको लागि, किनभने Prithvinarayan Shah has covered Kathmandu valley र ट्रेड रुट्स, र सँगसँगै उसलाई बचाउनको लागि कोसिस, हरेक डेस्परेट केस जुन चाहिँ एउटा राजाले कोसिस गर्यो र त्यो कोसिसमा उहाँले जस्तो अब त्यो ठिक थियो कि थिएन त, त्यसैलाई अहिले कन्टेक्चुअल हेरौँ न कि नेपाल युनिफाई हुनु पर्थ्यो कि पर्दैन थियो को क्वेसन थियो त्यो। र पृथ्वीनारायण शाहको इन्भेजन र उहाँको सिज सुरु भइसकेपछि उहाँले मद्दत माग्नुभयो बेलायतीहरूको कि हामीलाई गोर्खालीबाट बचाइदिनु पर्यो, तिमीहरूले आएर गोर्खालीसँग लडिदिनु पर्यो भनेर। र सायद अहिले हामी 1825को कुरा गर्दैछौँ, त्यति बेलाको तद अगाडिको, र त्यहीमा छौँ कि अहिले जुन सत्ता, जुन अहिले विस्थापित सत्ता छ, ऊ आफूलाई बचाउन को कोलाई गुहार्दैछ भर्सेस हामी आफै नेपालीहरू जो नेपाल एक हुन्छ र एक हुनुपर्छ र यो यो कारणले एक हुनुपर्छ भन्ने एउटा सोच, र कुनै पनि हालतमा यो भइरहेको अहिले यो विस्थापित सत्ता जुन चाहिँ छ त्यो सत्ता बचाउने सोच र त्यसप्रति मागिने सहयोग, त्यसको कन्टेक्स्टमा पनि अहिले हेर्न मिल्छ होला सायद। र अगेन रियल पोलिटिक एउटा हुन्छ कि नेपाली जनता आफै एउटा चाहन्छन्, तर जो अहिले चलाइरहेको छ काठमाडौँको सत्ता, उनीहरूको सत्ता टिकाउनको निम्ति अथवा बचाउनको निम्ति उनीहरूले भयभरको हत्कण्डा जे जे प्रयोग गर्छन् त्यो प्रयोग अगाडि पनि देखिएको थियो र अहिले पनि देखिनु कुनै नयाँ कुरा होइन। र अर्को कुरा चाहिँ नि अघि एउटा दाले भन्छयो किर्तिपुरको कुरा, एउटा किर्तिपुरमा चाहिँ नि मेरो जिलेस्पीकोमा थियो, तर एउटा अर्को पनि मैले रेफरेन्स देखाएको छु दा। त्यो चाहिँ मैले केमा देखेँ भन्दाखेरि जब कर्कप्याट्रिक नेपाल आयो, हाम्रो जब भोटसँग लडाइँ भइरहेको थियो र कर्कप्याट्रिक नेपाल आयो र नेपाल आउँदाखेरि ऊ जुन घोडा उसमा आयो त्यो त्यसको सामान उतार्ने जुन भरियाहरू जो गएका थिए त्यो भरियाहरूको नाकहरू काटिएको थियो। र उसले एक ठाउँमा के भनेको छ भन्दाखेरि remarkable number of men like had cut their nose, remarkable number भनेको छ। सो कर्कप्याट्रिकको जुन चाहिँ नि टोली नेपाल आएको थियो त्यो टोलीको भरियाहरूको मध्येको कतिजना भरिया, 18-20 जना भरियामा उसले रिमार्केबल नम्बर भन्दाखेरि 8-10 जना भन्दा बढी त्यो हुँदैन त्यो सायद नम्बर नै। र त्योभन्दा पनि एक स्टेप अगाडि गएर हेर्ने हो भने पृथ्वीनारायण शाहले कस कसको नाक काट्नुभयो त किर्तिपुरमा भन्ने पनि रेकर्ड छ, नभए होइन। एउटा चाहिँ नि युद्ध गर्न उक्साउने त्यहाँका प्रधानहरू जुन चाहिँ नि पुजारीहरू र उनीहरू थिए, उनीहरूको परिवार, र दोस्रो चाहिँ नि यो लडाइँ गर्नुपर्छ नगरौँ लडाइँ भन्दाखेरि पनि लडाइँ गर्नुपर्छ भनेर उक्साइएका, उक्साउने र जबरजस्ती। त्यतिखेर लडाइँमा एउटा अर्को चलन पनि थियो कि आम्ने सामने हुनुभन्दा अगाडि चाहिँ नि एकअर्कालाई गाली गर्ने, अनि त्यसपछि त्यो बाजा फुक्ने, दमा बजाउने र अर्कोलाई जे मनलाई त्यही भनेर गाली गर्ने चलन थियो। त्यो तरिकै थियो लडाइँको। अहिले पनि तपाईँले नर्थ कोरिया र साउथ कोरियाको बोर्डरमा जानुभयो भने यत्रो ठुल्ठुलो लाउड स्पिकरहरू राखेर हुन्छ दुवैतिर, र एकले अर्कालाई गाली गर्छन्। त्यो दिनभरि त्यो लाउड स्पिकरमा गाली मात्र आउँछ। र त्यहाँ टुरिस्ट स्पट पनि छ, त्यहाँ गएर फोटो पनि खिच्न मिल्छ त्यो नर्थ कोरिया र साउथ कोरियामा। अहिले त टुरिस्ट स्पट नै भएको छ, तर त्यहाँ गाली गरिरहन्छन् एकअर्कालाई माइकमा। त्यो गाली गर्दाखेरि पहिलो वारमा आफ्नो कालु पाँडे मारियो, दोस्रो वारमा एउटाको आफ्नै झन्डै ज्यान गएको थियो, त्यसपछि भाइको आँखा फोडियो। अनि त्यो भएर यो नगर भन्दा भन्दै गरेको वार भएको भएर यो जो जसले उक्साउने थियो र यिनीहरूको नाक र नाक काट्दै हो त्यतिखेर, ओठ पनि काटिएको थियो भन्ने थियो त्यो फुक्नेहरूको, त्यो आवाज बजाउनेहरूको दुई चारजना। त्यसकारण नम्बरै हेर्दाखेरि पनि दुई दर्जनभन्दा मानिसको नाक र ऊ काटिया छैन। तर त्यतिखेर त्यो मान्छेको नाक नकाटेर सिधै मार्दै भए आजसम्म त्यही कुरा गरिदिउँथ्यो हामीले। 300-600 जना गोर्खाली आर्मी गएर सिन्धुलीगढीमा त्यत्रो हजारौँ आर्मीलाई जितेको कुरा गर्ने कि दुई दर्जनभन्दा पनि कम एउटा ठुलो नेपाल एकीकरण गर्दाखेरि यतिजनाको त्यो पनि पेसकन गाली गरेको भएर जे मनलाई त्यही बोल्यो भनेर त्यो पछिसम्म फुक्न मिल्दैन भनेर त्यो नफुकोस् भनेर नाक काटिदिएको थियो। अनि त्यो त उहाँले नुवाकोटमा पनि देखाइसक्नु भएको थियो। जब नुवाकोटको उमरावलाई तैँले पहिले मेरो नुन खाएको होस्, लडाइँ नगरौँ आइज मिल्न भन्दाखेरि होइन म जयप्रकाशको नुन खाइसकेको छु भनेर जबरजस्ती जुन फेरि नुवाकोटमा लडाइँ भयो, त्यसको सरदारको नि उहाँले पृथ्वीनारायण शाहको होल टाइममा उहाँले एकजनाको त जिउँदै छाला काट्नु भएको छ, त्यो त्यसैको छाला काट्नु भएको छ। त्यही भएर तेरो छाला काट्नुपर्छ भन्ने जुन नेपालीले सिक्यो नि, छाला काट्ने भनेकै उहाँले लास्ट देखाइदिएको त्यो नचाहिने युद्ध गर्नेको छाला काट्नै पर्छ। र अहिले नै पनि अब जस्तो भोलि पृथ्वीनारायण शाहको बर्थडे छ र अहिले पनि युनिफिकेसन, त्यतिखेर युनिफिकेसन हुँदा पनि युनिफिकेसन हुनुहुन्न भन्ने मानिसहरू थिए। र अहिले पनि सारा नेपाली एक हुनुपर्छ भन्दा होइन होइन हामी सारा नेपाली एक हुनुहुन्न, हामी अझ पनि तब्का तब्कामा विभाजित हुनुपर्छ र हाम्रो आफ्नै ओपिनियन लिएर आफ्नो आफ्नो ग्याङ बनाउनुपर्छ भन्ने विचार अहिले पनि त छ नि। एउटै साइड नेपाल एउटा साइड लिँदैनौँ भन्ने पनि अहिले पनि छ। त्यही भएर यो लामो कन्भर्सेसनको श्रृङ्खलामै हामी अझसम्म पनि त्यहीँ छौँ र यो बेला बेलामा भइरहन्छ। र फाइनली अर्को पृथ्वीनारायण शाहकै कन्क्लुड गर्दा चाहिँ अघि दाले भक्तपुर पनि भन्छु, त्यो भक्तपुरमा पनि एकचोटि एउटाले आएर त्यो लडाइँ नगर्दाखेरि पनि पृथ्वीनारायण शाहमाथि एकचोटि एउटा आफ्नै सेना आयो कि भनेर यसो पालकी रोक्दाखेरि सिधै घोडाबाट उफ्रेर खुकुरी हान्दाखेरि त्यो पालकीमा गएर ठोकेर पृथ्वीनारायण शाह बचाएछ भनेको त्यो राजा हामीले सोचे जस्तो राजा होइन। उसले सिधै के भनेको छ भने हामीले चाङ्गा पाङ्गा लगाएर 9 लाख किराँत हिन्दूपतिको राज्य आर्जेका थियौँ भनेको छ। त्यो भनेको उहाँ काठमाडौँ आफै पनि कहिले पनि बस्नु भएन, उहाँ धेरै जसो बाहिरै बस्नु, उहाँले टेन्टबाट नै नेपाल बनाउनु भयो धेरै जसो। र त्यसैको प्रभाव आजको जब वीरेन्द्र राजाको जुन पुरानो घर थियो त्यहाँ गएर म्युजियम अहिले जुन बनाएको छ त्यहाँ हेर्छौँ, त्यो साह्रै साधारण प्रकारको घरहरू छ। त्यो भनेको नै हामीहरूले यो फिल्ममा, इन्डियन फिल्ममा देखेको इमेजिनेसन पोलिटिकली यहाँ युज भयो भनेर यहाँका राजा महाराजले मोज गरे भनेर त्यो श्री 3 र श्री 5 को फरक थाहा हुनु पर्यो नेपालीलाई पहिले सुरु। हो, श्री 3ले गरेका थिए नगरे होइन, तर श्री 5हरू र श्री 3हरूको कथा फरक र नितान्त फरक कथा हो। त्यसकारण एकचोटि हामीले श्री 3 भन्दा पनि श्री 5हरूको कथा हेऱ्यौँ भने त्यो धेरै सङ्घर्ष र धेरै दुःख र धेरै धेरै नै धेरै नै बचेर त्यो कुराहरू भएको छ त्यसमा। र अघि अर्को एउटा पनि कुरा यो जेरिम्यान्डरिङ भन्नेमा जुन चाहिँ नि 75वटा नेपाली जिल्ला हो, त्यो 75वटा जिल्लाबाट 75वटा जिल्ला प्रमुख के अरे सिडिओले चल्ने जुन 75वटा जिल्ला हो, त्यही जिल्लालाई नै एउटा क्षेत्र, दुईवटा क्षेत्र, तिनवटा क्षेत्र, चारवटा क्षेत्र, पाँचवटा क्षेत्र, छवटा क्षेत्र, सातवटा क्षेत्र भनेर सात सातवटा क्षेत्रमा टुक्र्याएर त्यसपछि एउटै जिल्लामा चाहिँ नि यो हरेक क्षेत्र समेत आफैले आफैलाई विकास गर्न नसक्ने जस्तो बनाउनुको पछाडिको कारण पनि त्यही जेरिम्यान्डरिङ नै हो। र जेरोन्टोक्रेसी यस कारण कि किनभने जो जसले यो गरे अहिले पो त बुढो भएको हो त, तर अहिलेको यो लडाइँ त 30 वर्ष 35 वर्ष अगाडिदेखि नै गर्छु भनेपछि अहिले 70 वर्ष भएको बुढा मान्छे त त्यतिखेर त 35 वर्षका थिए नि होइन र? अनि उहाँहरूको त 35 वर्षमा त्यस्तो बुद्धि थियो नि त, त्यही भएर त अहिले 70 आउँदासम्म त्यही बुद्धि छ। हामीहरू जो पछि आएर यो सिस्टममा हेऱ्यौँ, हामीलाई नमन परेको सिस्टमहरू टेस्ट गर्नलाई पनि त उहाँहरूले नगर्दै भए हामीलाई के मन पर्थ्यो र के मन पर्दैन थियो त थाहा हुँदैन थियो नि त। त्यसै कारण पनि यस विषयमा हामीहरू भाग्यशाली छौँ कि हामीभन्दा अगाडि आएका मान्छेहरूले जो जो परीक्षणहरू गर्नुभयो त्यो परीक्षणहरू ठिक थियो कि थिएन भन्ने पनि हाम्रो आफ्नै समझ हुनको निम्ति पनि त त्यो गरेर हेरियो नि त, गरेर हेरियो, अब पुग्यो, अब नगर्ने, अब हिजो के गरियोसँग मतलब भएन, भोलि के गर्छु is the most important thing. अनि सँगसँगै अर्को एउटा चाहिँ नि जस्तै काठमाडौँको पपुलेसनको र त्यहाँको सडकको मानिसहरूको जुन विस्थापनको कुरा आयो, यो चाहिँ नि मलाई पनि के लाग्थ्यो भने जस्तो जब काठमाडौँको मेयरले म यो काम गर्छु भनेर आउनु भएको थियो, उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो म इन्जिनियर हो, मेयरको काम हेरेको 70% इन्जिनियरकै काम रहेछ, त्यही भएर म I think I can do the job भनेर। त्यही भएर उहाँले अहिले गरेर आएको काम पनि त्यही 70% इन्जिनियरिङको काम छ भइरहेछ, तर जुन सोसियल इन्जिनियरिङ चाहिने हो र अलिकति फेरि एउटा म जुन काठमाडौँमै जन्मेर हुर्केर बसेको मान्छे हुँ, मेरो लागि काठमाडौँ भनेको काठमाडौँ मात्र होइन, त्यो नेपाल देशको राजधानी हो। त्यो नेपाल देशको राजधानी भएपछि त्यहाँ जो पनि आउन पाउँछ। त्यो राजधानी भएपछि पूर्व मेचीकोदेखि पश्चिम महाकालीको मान्छे सबै आएर त्यहाँ सडकमै बसेर तरकारी बेच्न पाउँछ। त्यो राजधानी हो, त्यो जो पनि आउन पाउँछ। म जब पहिले म नेपालभरि घुम्थेँ, यो अहिले राज संस्था सस्पेन्डेड हुनुभन्दा अगाडि सबैजनाले ओ राजाको देशबाट आउनुभएछ, राजाको देशबाट आउनुभएछ भन्थ्यो। भनेको मतलब त्यो क्यापिटल जुन हो, त्यो काठमाडौँको जो सञ्चालन गर्ने मानिसहरू हुनुहुन्छ उहाँहरूले वडा अध्यक्ष जस्तो गरी व्यवहार गर्नु भएन। नेपालको राजधानीको म चाहिँ नि प्रमुख हुँ भनेर सोचेपछि त्यहाँभित्र भएको मान्छेलाई सोच्नु पर्यो। ल तपाईँले 60,000 भोटरले कति हजार भोट आयो भनेर आउनुभयो होला, तर त्यो भोट भनेर आएर भोटिङ र क्यापिटलमा फरक छ। र त्यो क्यापिटल भनेको नेपालको 3 करोड नेपालीको क्यापिटल हो र त्यो सहर चलाउने मान्छेले पनि त्यसरी नै सोच्नुपर्छ। र लिमिटेड आजको म भोलि यो मेरो रेस्पोन्सिबिलिटी चाहिँ मेरो भोटरतर्फ मात्र हो भन्नको निम्ति चाहिँ नि त्योभन्दा फरक र फराकिलो दायरा बनायो भने हामी सबैजना अटाउँछौँ काठमाडौँमा। नभए यो वडा अध्यक्ष चलाउनु र काठमाडौँको क्यापिटल चलाउनु चाहिँ नि, र फेरि कुनै पनि ठुलो सहर जस्तो पोखराकै पनि म त्यही भन्छु, जुन जुन ठुल्ठुलो सहरहरू छन् र धेरै जसो हामीहरूको नेपाल जुन गाउँ नै गाउँले बनेको सहर हो, नेपाल हो, त्यसमा सहरको जुन चलाउने प्रशासकीय अधिकृत अथवा त्यहाँका मेयरहरू अथवा योहरू जो हुनुहुन्छ उहाँहरूले अलिकति आफ्नो भोटले मात्र आएको भएर मेरो रेस्पोन्सिबिलिटी मात्र होइन, मेरो रेस्पोन्सिबिलिटी चाहिँ मेरो पुरै क्षेत्रप्रति छ र राजधानीमा त अझ नेपालैप्रति भने हुन्छ लाग्छ मलाई।
अब चाहिँ हामीसँग 15 मिनट बाँकी छ र कृपया तपाईँहरूले उहाँहरू दुवैजना सौरभ र एकान्त शर्माजीलाई प्रश्न छ भने रेगुलर हामीले चारवटा प्रश्नहरू लिन्छौँ, हात उठाइदिनु होला र उहाँहरूले एकैचोटि उत्तर दिनुहुनेछ र यो सेसन सकिनेछ। उहाँ एकजना हुनुहुन्छ, कसलाई हो प्रश्न? एकदम छोटकरीमा।
नमस्ते छविहरूले। प्रश्न सौरभजीलाई छ। उहाँले आगो लागेको कुरा चाहिँ गर्नुभयो तर मान्छे मरेको कुरा चाहिँ गर्नु भएन। एउटा इतिहास अलिकति कम्पेयर गरौँ न सौरभ सर, जस्तो काठमाडौँ उपत्यकामा इतिहासमा कतिपटक आग लागि भएका छन् र डेमोक्रेसी आइसके पछाडि एकै दिनको आन्दोलनमा 19 जना मर्ने गरी कतिवटा आन्दोलन भए, त्यो एकचोटि कम्पेरिजन गरौँ न। र नयाँ पुस्ताले अलिकति केही गर्न सक्दैन भनेर भन्नुभयो, आधो लाग्छ भन्नुभयो, त्यति साह्रै पनि नसोचौँ होला। नयाँ पुस्तासँग पनि आफ्नो खालको भिजन छ होला, तपाईँले जत्तिकै नपढेका होला तर केही न केही त पक्कै पढेका छन् है। दोस्रो चाहिँ म एकान्त शर्मा सरलाई सुरु गर्न चाहन्छु। राजनीतिज्ञ र राजामा एउटा चाहिँ समानता भेट्छु कि गल्ती चाहिँ गर्ने तर आलोचना के अरे आत्मआलोचना नगर्ने है। तर नेताले आत्मआलोचना गरेनन् भनेदेखि हामी उनीहरूलाई भोटिङ मार्फत बढाउन सक्छौँ, तर राजालाई त सक्दैनौँ नि। तपाईँले जसरी राज संस्था के अरे राज संस्था पुनर्स्थापनाको कुरा, पथको कुरा गर्दै हुनुहुन्छ, के हामीले 65 63को त्यत्रो जनसागर भुलेका हौँ? यो दोस्रो प्रश्न। र तेस्रो चाहिँ म हाम्रो भूपेन सरलाई अलिकति कुरा गर्छु। मलाई आज एकान्त सर,
ए एक्सक्युज मी, एकपल्टमा एउटा क्वेसन सोध्नुहोस् क्या, दुई तिनवटा कम्प्लिकेटेड सोधेपछि फेरि तपाईँले एउटा पुराण भन्नु होला, मैले महाभारत भन्नु होला कि होइन, त्यो प्रब्लम हुन्छ। एकपल्टमा एउटा मात्रै।
भूपेन सरलाई एकदमै इम्पोर्टेन्ट कुरा भएको भएर मैले भन्न लागेको हो। भूपेन सर, मलाई आज चाहिँ एकान्त सरको चाहिँ किताबमै हेरेर उहाँको किताबबाट नै कमेन्ट गर्न मन लागेको थियो, तर अनफर्चुनेटली मैले त्यो किताब पढ्न पाएको छैन, किनभने म चाहिँ पूर्ण दृष्टिहीन भएको व्यक्ति जसले चाहिँ छापा अक्षर पढ्न सक्दैन।
यो अन्तिम।
यहाँहरूले नै यो इबुकको कन्सेप्टहरू ल्याउनु भएको थियो। कहिले हामीले प्रकाशन भएका पुस्तकहरू प्रकाशन भएकै दिन त्यो इबुक मार्फत पढ्न पाउँछौँ? हस्, यो प्रश्न चाहिँ भूपेन सरलाई।
Thank you. अब अर्को एकजना कोही एकदम छोटकरीमा सोधिदिनु होला, एउटा प्रश्न सोधिदिनु होला।
नमस्ते। त्यो पुस्तक र विचारमा मलाई नयाँ शब्द भन्दा कि नयाँ शब्द भनेर भनिएको छ, चेन्ज नयाँ सौरभ म भने चेन्जेको उमेर कति हो? 1997देखि 2012 years, 2012 अहिले 2013 years they are. यिनीहरू के हो त? नाबालक हुन्। 13 वर्षलाई नाबालक भन्ने किन भन्ने? त्यो 13 वर्षको बच्चाहरू अहिले जो जेनजेड प्रसार छ, यिनीहरूले केही पढ्ने हो कि केही गर्ने हो कि जबरजस्ती राजनीतिमा हामीले केही गर्नुपर्ने उमेर होला कि जेनजेड भनेर अहिले 97।
प्रश्न।
राजनीतिमा हामीले केही उनीहरूलाई अवसर अथवा केही सिकाइ गराउने हो हामीले।
Thank you. अर्को एकजना कोही? या
नमस्ते सबैलाई, दाइलाई सर क्रान्ति शर्मालाई सौरभ दाईको पोस्ट पनि गरिएको सूचना कि सौरभ दाईका तर्कहरू हुँदा पनि मलाई साह्रै दाइले काठमाडौँ महानगरपालिका फुटपाथहरूसँग सम्बन्धित रेकर्डहरू गरेर तपाईँले पुरानो एउटा आर्टिकल जसको पहिला आज पनि अलिकति जिकिर गर्नुभयो, तपाईँकै आर्टिकल सुरुमा नाम काटिएकाहरूले सन्दर्भसँग जोडिएर म्याथमेटिकल क्यालकुलेसन गरेको आज फेरि भएको र त्यत्रो धार्मिक सम्भवै नभएको जनसङ्ख्याले ठुलो बडो गजब। म पनि गणित विद्यालय काठमाडौँ महानगरपालिकाको टोटल कङ्क्रिट रोड चाहिँ 1400 र तपाईँले डेटा अहिले पेस गरेको एक लाख व्यवसाय आमसभा भन्छ, त्यस्तै एउटा आर्गुमेन्ट हामीले चाहिँ त्यहाँ म त काठमाडौँ महानगरपालिका जस्तो कार्य म पनि त्यस सन्दर्भमा सल्लाहकार, अघोषित सल्लाहकार थिएँ, टिममा नै बसेर त्यो सन्दर्भमा काम गरेको मलाई अलिकति डेटा चाहिँ थाहा छ। र त्यहाँ फुटपाथ व्यवसाय पुरै बन्द भएको पनि भन्ने बेलुका 7 बजीदेखि बिहान 7 बजीसम्म चलेको बेला थियो। दोस्रो, फुटपाथ व्यवसाय हुनुभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको एभरेज टाइमिङ एम्बुलेन्स reaching hospital 20 minute थियो र त्यसपछि अहिले 10 मिनट छ। एउटा कुरा। दोस्रो कुरा चाहिँ अर्को डेटा चाहिँ के हो भन्दा काठमाडौँ महानगरपालिका रेकर्डमा त्यो बेलामा फुटपाथ व्यवसायीहरूले श्रम ब्याङ्कको आवेदन दिनुभयो, जसमा चाहिँ 2700 जना जो फुटपाथ व्यवसायी हुन्छ महानगरपालिकाकै कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूले रोजगार पाउनुहुन्छ, त्यो पनि सरकारी स्तरको साझेदारी। र यस्तो डेटाहरूमा पनि हामीले कुरा गर्यौँ, एउटा अभिव्यञ्जना चाहिँ अलिक भएन कि।
Thank you. अब अन्तिम एकजना उ त्यहाँ उठ्नु भएको छ, बहिनी उहाँ लगिदिनुहोस् उहाँलाई।
नमस्कार, म अनिल लामिछाने। सरलाई मेरो पहिलो प्रश्न, उहाँले अघि के भन्नुभयो भन्दा जसरी नेताहरूलाई हेलिकप्टरबाट लैजाँदाखेरि 7 दिनसम्म यहाँ दीपावली हुन्छ नेपालमा, र फेरि नयाँहरूले शासन गर्दाखेरि पनि हप्तौँसम्म आगो लाग्छ भने पछाडि आजको दिनमा हामी कता जाने हो, गर्ने के स्पष्ट अब हजुरहरूको विचार के हो या हामीले गर्ने के हो? हजुर जस्तो मान्छेहरूलाई हामीले सधैँ सुनिरहेका छौँ, ठ्याक्कै विचार के हो, गर्नुपर्ने के हो, सबैजनाले चाहिँ जानकारी यो दिन पायो हामी पनि त्यसै अनुरूप अगाडि बढ्ने थियौँ कि एउटा कुरा। दोस्रो, अब हाम्रो सरलाई मैले अब राजधानीमा नेपालभरिका 3 करोड व्यक्तिहरू हामी जानै पर्ने बाध्यता किन? बाहिर चाहिँ त्यो विकासहरू गर्न सकिने हो कि नसकिने हो? जसरी त्यहाँनिरबाट फुटपाथबाट अथवा त्यहाँका चाहिँ व्यक्तिहरूलाई चाहिँ एउटा अवसरको सिर्जना बाहिर गऱ्यो भने त त्यहाँको जुन थेकी नसक्नु भिड छ त्यो त कम हुन्थ्यो होला नि। एउटा चाहिँ पोखरा अथवा यो यतातिरको सहरहरूमा आउनुपर्ने सामाजिक र जुन आर्थिक विकेन्द्रीकरणको कुरा मुद्दा चाहिँ कहिले उठेको देख्दिनँ म। तर राजधानीलाई चाहिँ अझै पनि केन्द्रीकृतै बनाउनु पर्छ भन्ने कुरामा चाहिँ अलिकति म चाहिँ असहमत छु भन्ने कुरा यहाँ प्रश्न गर्छु।
Thank you. अब वक्ताहरूको जवाब।
यसको एन्सर दिउँ है, किन मलाई क्वेसन बिर्सिन लाग्यो। गणेशजीलाई अहिले म एन्सर दिनँ, किनभने उहाँ अहिले एउटा गठबन्धन डिफेन्ड गर्नुपर्ने बाध्यता छ उहाँको। अनि भएको छ होइन। अब मलाई दुईजना यहाँबाट जसले भन्नुभयो नि दुईजना, यो नयाँ पुस्तालाई नजान्ने, तपाईँले आफूले पढे नयाँ पुस्ताले नजान्ने ठान्नुभयो होला भनेर एकजनाले भन्नुभयो, त्यो कुरासँग सहमत छैन। मैले अगाडिको टेलिभिजनमा बोल्दाखेरि पनि नयाँ पुस्तालाई मैले धेरै नै जान्ने भनेर भनेको छु, हामीभन्दा धेरै फरवर्ड भनेर भनेको छु होइन। तपाईँले गलत बुझिदिनु भयो मलाई। मलाई के भने नेपाल र नेपालीको बारेमा चाहिँ अलिकति ज्ञान कम भयो, त्यति मात्रै मेरो भनाइ, त्यहाँभन्दा बढी भएन होइन। अब यो आगो लाग्छ र यो चाहिँ मतलब दीपावली हुन्छ भन्ने कुरामा वास्तवमा भनेको तपाईँलाई म एउटा कुरा कस्तो भनौँ हेर्नुहोस्, जब एनटिभी आयो 42 सालमा, मैले ऐश्वर्या शाहलाई देखेँ कि टेलिभिजनको च्यानल चेन्ज गरेँ। मैले लिम्पियाधुरा कालापानीमा उनीहरूलाई समर्थन गरेँ, मेरो प्रेस्टिज स्टेकमा राखेर समर्थन गरेँ म त्यो पार्टीको। तर आज मेरो स्थिति के छ भने ओली आएपछि म च्यानल चेन्ज गर्छु, पिँढी मोरल गर्छु, म टोलरेट गर्नै सक्दिनँ कि मलाई धेरै ब्ला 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 गरिरहे, अनावश्यक कुरा बोलिरहे, इरिटेसन हुन्छ। अनि साँच्चै नै भनेको त्यो नेपाली त्यो मान्छेलाई मान्छे बत्ती बाल्छ नि। जहाँसम्म आगो लाग्छ भन्ने कुरा जुन मैले भने त्यो जेनजी पुस्ता एज ए होललाई भने होइन, अहिलेको लिडरसिपलाई लिएर अहिले जो आफूलाई लिडर हो भनेर भनिरहेको छ होइन, तिनीहरूलाई लिएर मात्रै भने, एज ए होल जेनेरेसनलाई लिएर भने होइन। र बिचको पोजिसनमा चाहिँ के भनौँ, कुनै दिनमा बोलौँला भन्नुला होइन, र आज अब यहाँ धेरै बेर बोलिसक्यो भन्ने कुरा पनि होइन।
हामी अहिले हात हतियार लिएर सेना पारेर कसैसँग लड्न सक्दैन। हामी हार्ड पावरले लड्न सक्दैनौँ। हामीले लड्ने भनेको सफ्ट पावरले। हाम्रो डिप्लोमेसी हाई लेभलको agile, smart, assertive, dynamic, practical, practical पनि होइन, प्र्याग्मेटिक भएन भने हामी वर्ल्डमा टिक्न सक्दैनौँ। मैले डिस्क्रिप्सन दिन्न। मलाई नेपालमा 7 सालदेखि चाहिँ नेपालले डिप्लोमेटिक एक्सर्साइज कसरी गर्यो 46 सालसम्म भन्ने कुराको धेरै कुराको हेक्का छ, होइन? म यहाँ भन्दिनँ, बेला आउला, कुनै बेला भन्ला, तपाईँले भिजुअलमै देख्नुहुन्छ, पछि युट्युबमै देख्नुहुन्छ, होइन? तर हामीले सफ्ट र अहिले नेपालले सफ्ट पावर चाहिँ एक्सर्साइज गर्न सक्ने जुन एउटा बेसिक अल्फाबेट्स जुन छ नि, वर्णमाला क ख ग घ को सम्म पनि परिचय गरेका छैन नयाँ। त्यसले हामीलाई डेन्जरस बाटोमा पुर्याएको छ र पुर्याउने देखिरहेका छौँ हामी। भन्दाखेरि मान्छेको मनोबल गिर्छ, मान्छेलाई ठुलो त्रास हुन्छ, होइन? जर्नलिजमको कोड अफ कन्डक्टमा अमेरिकन एसोसिएसन अफ जर्नलिस्टको 7वटा कोड अफ कन्डक्टमा एउटा के छ भने जर्नलिजममा पब्लिकलाई धेरै नै त्रास हुने कुरा भन्नु हुँदैन। मेरो नियमले, मेरो कोड अफ कन्डक्टले मलाई रोक्या मात्रै हो, यति हो। Thank you.
मेरो लागि चाहिँ पहिले तपाईँको क्वेसन यहाँबाट 13देखि 26 हो जेनजी उमेर समूह भनेको छ होइन। अनि त्यो क्वेसन जुन सोध्दै हुनुहुन्छ नि राजनीति कि नराजनीति भनेर, त्यो त्यति बेलाको तत्कालिक सत्ताले इन्टरनेट काट्नुभन्दा अगाडि सोध्नु पर्थ्यो। इन्टरनेट नकाटेको भए को बच्चा जान्थ्यो त्यहाँ? सबै कुरा बन्द गर्ने अनि अझ पनि राजनीति भन्ने। राजनीति कसले गर्यो पहिले? राजनीति कसले गर्यो पहिले? Who started it first? ऊ बच्चाको रेस्पोन्सलाई अहिले बच्चालाई गाली गर्ने? त्यही भएर नो, त्यो राज्यले सुरु गरेको युद्ध थियो। बच्चासँग घरमा बसिरहेको चुप लाएर इन्टरनेट चलाइरहेको बच्चा, त्यसले तानेको थियो त्यो बच्चालाई सडकमा 5 दिन लगाएर। त्यस कारण पहिले सुरु कहाँबाट कता सुरु भयो सर, त्यहाँबाट सुरु गरौँ। I hope I answer that question. र अघि त्यहाँ यतापट्टि अर्को भाइले एउटा क्वेसन सोध्दै हुनुहुन्थ्यो कि यो त निकाल्न मिल्छ, त्यो त निकाल्न मिल्दैन भनेर। सबैभन्दा पहिले के बुझ्नुहोस् भने राज्य भनेको त्यहाँ बस्ने जनता हो। त्यो जनता भनेको जन्मिँदाखेरि बच्चा हुन्छ। त्यो बच्चा नै ठुलो भएपछि वयस्क हुने हो र त्यसपछि प्रौढ हुने हो। र त्यो देशमा जन्मेको जति बच्चा छन् त्यसको जम्मा 5वटा आधार हुन्छ, जुन 5वटा आधार नै त्यो राज्यको आधार हो। पहिलो आधार धर्म हो, दोस्रो आधार राजा हो, तेस्रो आधार बाबुआमा हो, चौथो आधार गुरु हो, पाँचौँ आधार आफूभन्दा ठुला मान्छे हो। तपाईँको धर्म गयो, तपाईँको राजा गयो, तपाईँको बाबुआमाबाट बच्चा बच्ची 1 करोड नेपाली विमुख भइसके, तपाईँको गुरुकुल गयो, अब अस्तिको जेनजी पछि तपाईँको बुढा पुस्ता पनि गयो। तपाईँको पाँचैवटा जुन राज्यको आधार थियो सबै समाप्त भयो। त्यसकारण के रिप्लेस गर्न लाग्नु भएर अर्काले बनाएको गेममा मेयर को हुन्छ र प्राइम मिनिस्टर को हुन्छ भन्ने होइन, यो सभ्यताको कुरा हो। नेपाली सभ्यताको आधार 5वटा थियो, त्यो पाँचैवटा आधारको अस्ति जब बच्चा ग्याङ र बुढा ग्याङ भनेर फर्क्यो र जेरोन्टोक्रेसी भर्सेस जेनजी जब भयो, त्यतिखेरै तपाईँको अन्तिम त्यो जुन आफूभन्दा सिनियर मान्छेप्रति, आफूभन्दा अग्रज मान्छेप्रति जुन सम्मान देखाइन्थ्यो र जुन हामीले आदर देखाउँथ्यौँ, अगाडिको 4वटा जस्तै अब तपाईँको त्यो सम्मान पनि सिद्धियो। नपत्याए अहिले गएको बच्चाले आफूभन्दा ठुलो मान्छेसँग कुरा गरेको तरिका सुन्नुहोस्। Thank you.